नमस्कार, नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम हाम्रो भाकाको प्रतीक्षामा रहनुहुने सम्पूर्ण श्रोता मन सँगै प्रत्यक्ष हेरेर बस्नुहुने प्रिय दर्शक मनहरूमा कार्यक्रम हाम्रो भाकाको आजको अर्को नवीन श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। म तपाईँकै सुख दुःख अनि हाँसो रुदनको सारथी कमल सरगम भने यो आवाज तपाईँको रेडियो सेटसम्म पुर्याउनका लागि काठमाडौँमा रहेको सिटिजन एफएम 97.5 मार्फत प्रत्यक्ष साथ दिँदै हुनुहुन्छ विकास तमासे अडियोमा अनि भिडियोमा रमिता बोहरासँगै तपाईँले देशैभरका विभिन्न रेडियोबाट एकसाथ सुन्दै र हेर्दै रहनुभएको बसाई कार्यक्रम हाम्रो भाकाको आजको श्रृङ्खला अलिकति विशेष रूपमा सुन्दै आइराख्नु भएको छ। आज हुन त कलाकारसँगको विशेष कुराकानी प्रस्तुत गर्ने श्रृङ्खला, तर मैले केही समयका लागि कलाकारहरूको विगत, वर्तमान र कलाकार को हुन् भन्ने जानकारी दिने तरिकाले अगाडि बढ्ने प्रयत्न गर्दैछु। कलाकारसँग प्रत्यक्ष टेलिफोनमा कुराकानी गरेर भन्दा पनि हामीले अब यो समयमा यो कोभिडलाई थोरै मध्यनजर गर्दै कलाकारको जानकारी नै हामीले नै दिने प्रयत्न पनि गर्नेछौँ। आज चाहिँ हामी बिष्णु माझीको बारेमा जानकारी दिन्छौँ। उहाँकै गीत मात्र प्रस्तुत हुनेछ भने बिष्णु माझी को हुन्, कसरी गीत सङ्गीतमा प्रवेश गरिन् र कुन तरिकाले अगाडि बढिन् भन्ने तरिकाले हामी लाग्नेछौँ। र सँगै तपाईँले लेख्नुभएका कमेन्टका सबै म्यासेजहरू, तपाईँले जति कमेन्ट गरिरहनु भएको छ, कुन ठाउँबाट, कुन रेडियोबाट या कुन देशबाट सुन्दै र हेर्दै हुनुहुन्छ, यी सबै कुराहरू कमेन्टमा लेखिदिनु होला, म पढ्ने कोसिस पनि गर्नेछु। मैले कार्यक्रमको सुरुवातमै लोकप्रिय गायक बालकुमार श्रेष्ठ र सँगै बिष्णु माझीले आवाज दिनुभएको यो सुमधुर भाका प्रस्तुत गरेको थिएँ। अब बिष्णु माझी को हुन् भनेर जानकारी दिन्छु। थोरै फिलर कम गरिदिन रमितालाई अनुरोध गर्छु, थोरै सानो पारिदिनु होला। बिष्णु माझी नेपाली लोकसङ्गीतकी एक शिखर गायिका हुन्, जसको आवाज र जसको साङ्गीतिक यात्राको विषय जो कोहीले पनि सुन्न खोज्छ। बिष्णु माझीले नेपाली गीत सङ्गीतको इतिहासलाई फड्को यसरी मारिन् कि उनका सबैजसो गीतहरू नेपाली साङ्गीतिक बजारमा चर्चामा छन्। बिष्णु माझी अहिले नेपाली लोक सङ्गीतको सबैभन्दा महँगी गायिकाको रूपमा स्थापित छिन्। झन्डै 2 लाख भन्दा बढी पारिश्रमिक लिने, एउटै गीतमा झन्डै 2 लाख। तपाईँले फेरि यसलाई चाहिँ अलिकति याद गर्नुहोस्, एउटै गीतमा झन्डै 2 लाख पारिश्रमिक लिने बिष्णु माझीको जन्म चाहिँ चापाकोट स्याङ्जामा भएको हो। उनी चर्चित लोकदोहोरी गायिका मध्येकी 1 नम्बरमा पर्ने गायिका हुन् भनेर धेरैले सूचीकृत गर्छन्। उनको आवाजमा प्रस्तुत भएका अधिकांश गीतहरू नेपाली साङ्गीतिक बजारको इतिहास तोड्न सफल गीतमा पर्दछन्। नेपाली लोकसङ्गीतकै सर्वाधिक हेरिएको, झन्डै 5 करोडभन्दा बढी हेरिएको सालको पातको टपरी हुने पनि बिष्णु माझीकै आवाजमा रहेको गीत हो। उनी हाल नेपालकी चर्चित लोकदोहोरी गायिकाको लिस्टभित्र पर्ने गायिकामा मात्रै छैनन्, उनलाई विश्वका धेरै दर्शकहरूले पनि खोजी गर्छन्, ताकि अन्य देशका नागरिकले पनि बिष्णु माझी कस्ती गायिका हुन् भनेर खोजिराखेका हुन्छन्। नेपालकै सबैभन्दा महँगो पारिश्रमिक लिने गायिकाको रूपमा त मैले तपाईँलाई भनिहालेँ र उनी यस्ती गायिका हुन् कि जसको अनुहार अहिलेसम्म दर्शक श्रोताले देख्न पाउनु भएको छैन। उनी नेपाली सङ्गीत जगतमा विगत 15 वर्षदेखि क्रियाशील छिन्। नेपाली गीत सङ्गीतको जगतमा उनको साङ्गीतिक क्षेत्रको ठूलो योगदान हामी देख्न सक्छौँ। उनी एक कामप्रति जिम्मेवार राख्ने गायिकाको रूपमा पनि पर्दछिन्। अब बिष्णु माझीले गाएका धेरै गीतहरू चर्चित छन्, जस्तै म उदाहरणका लागि सुरुवातदेखि नै मैले कार्यक्रमको प्रथम साङ्गीतिक कोसेली मैले चाहिँ सिलौटोमा लसुन लस्स लस्सै लोहोरै बजाउँदै गर्दाखेरि उनका सुपरहिट गीतहरूको सम्झना गर्छु। सालको पातको टपरी हो नि, तिम्रो जति माया त लालुमाई, पिँडालु, साइलो, ड्राइभर दाई मन पर्यो मलाई, कसलाई सोध्ने होला, शीतल दिने पिपल समी छ, ड्राइभर दाई मन पर्यो मलाई त मैले भनिहालेँ, लालुपाते नुग्यो मैतिर, मै छोरी सलाला यो तीजको सर्वाधिक लोकप्रिय गीत हो भने नजाऊ है सानो पँधेरीमा, त्यो मन रुन्न होला र पूर्व मेची हाम्रै हो, पश्चिम महाकाली नि हाम्रै हो, घामले नि पोल्दियो, जुनले नि पोल्दियो, जुनले नि जाडो भो, हरे शिवाराम, रुमाल हल्लाई हल्लाई, त्यसै गरी भेटै हुन्न होला र हे भगवान लगायत मर्ने मिति, पानको पत्ता छ, सक्छौ भने बिर्स मायाले। यी त अझै लिस्टिङमा नभएका गीतहरू, मायालुको बोली, त्यसै गरी अन्य अन्य गीतहरू पनि भन्दैछु। धेरै माया गर्छु, मर्ने बेला सबैले राम राम भन्दै मर्छन्, म त तिम्रै नाम जपी जपी मर्छु। त्यसै गरी आकाश जुनैको यो गीत मैले तिम्रैलाई गाएको हो। त्यसै गरी पछ्यौरी ल्याउ बैना, सिलाइदिउला भोटो, मायालुको बोली मैले अघि पनि भने, के भनौ र खोइ के भनौ र यस्तै छ है, तिम्रो लागि लगायत यी त चर्चित गीतभित्रै पर्छन्। त्यसै गरी अन्य गीतहरू पनि छन् उनका चर्चित, जुन गीत तपाईँले सर्वाधिक रुचाउनु भएको छ। र त्यसै गरी उनी नेपाली गीत सङ्गीतलाई अझै नजिक बसेर निहाल्ने गायिका पनि हुन्। अझै बिष्णु माझीको थप चर्चा गर्दै अगाडि बढ्नेछु। कार्यक्रम हाम्रो भाका सुन्दै हुनुहुन्छ सिटिजन मिडिया नेटवर्क मार्फत देशैभर। यही गीतबाट नेपाली साङ्गीतिक बजारको उचाइ चुमेकी लोकगायिका बिष्णु माझीले इमेज अवार्ड 2067 सालमा चाहिँ उत्कृष्ट लोकदोहोरी गायिकामा विजयी भएकी थिइन् भने त्यसै गरी 2068 सालमा रेडियो कान्तिपुर रेडियो राष्ट्रकोबाट उनले उत्कृष्ट वर्षको गायिकाभित्र अवार्ड पाएकी थिइन्। त्यसै गरी 2069 सालमा विन्ध्यवासिनी म्युजिक प्रालिको प्रस्तुतिमा विन्ध्यवासिनी म्युजिक अवार्ड 2069की दोहोरी वर्षकी गायिकामै अवार्ड प्राप्त गरेकी थिइन् भने सोही वर्ष अर्थात् 2069 सालमै कालिका म्युजिक अवार्डबाट विजयी भएकी थिइन् अर्थात् अवार्डेड भएकी थिइन्। यता बिष्णु माझीले कुनै पनि अवार्डहरू अब भने नलिने घोषणा गरेकी थिइन्। उनका श्रीमान सुन्दरमणि अधिकारीले अवार्डेड भए पनि अवार्ड लिन नजाने भन्ने कुरा भएको थियो। त्यसै गरी बिष्णु माझीका केही तथ्य जस्तो नारी संवाद चाहिँ 2000 उहाँको सन्दर्भ सामग्रीहरूमा चाहिँ जस्तो बिष्णु माझीका केही तथ्य नारी संवाददाताको रूपमा पुस 23, 2075मा चाहिँ छापिएको थियो भने बेखबर गायिका बिष्णु माझी पुगिन् स्याङ्जा प्रहरी कार्यालयमा भन्ने पनि नारी संवाददाताबाट यो चाहिँ जुन कान्तिपुरले यो पटक 2075 सालमा अलिकति खोजी गरेको थियो बिष्णु माझीको। बिष्णु माझीले चाहिँ अलिकति पछिल्लो समय आफ्नो क्षेत्रलाई निरन्तरता दिँदै गर्दा अनुहार नदेखाइएको भन्दै उनको खोजी अलि बढी भएका थियो। र बिष्णु माझी नेपाली गीत सङ्गीतले खोज्ने गायिका मात्रै होइन, नेपाली गीत सङ्गीतमा धेरै रोजिने गायिकामा पनि पर्छन् र उनले विभिन्न श्रेणीका उपहारहरू मात्र प्राप्त गरेनन्। उनलाई यति बेला हेर्न चाहने दर्शक धेरै छन्। यो गीत पनि बिष्णु माझीको चर्चित भाकाभित्र पर्छ। नेपाली गीत सङ्गीतले बिष्णु माझीको खोजी मात्र गरेन, विश्वका धेरै नेपालीहरू जहाँ विश्वका कुना कुनामा बसेर नेपाली गीत सङ्गीतलाई माया गर्नुहुन्छ, उहाँहरूले पनि धेरै खोजी गर्नुभयो। बिष्णु माझीको तस्बिर एउटा मात्र सार्वजनिक भएको छ। मैले अघि पनि जानकारी गराएँ, सन् 1986 जुन 16मा चाहिँ उनको चाहिँ जन्म भएको थियो। उनको जन्म नेपालमै भएको थियो। राष्ट्रियताको हिसाबले उनको नागरिकता पनि नेपाली नै रहेको छ। शिक्षा चाहिँ उहाँको स्नातक चाहिँ रहेको छ। चाहिँ उहाँ चाहिँ अध्ययनलाई निरन्तरता, स्वअध्ययन पो भन्ने कुरा आएको छ, अध्ययन उहाँको छैन, स्वअध्ययनको रूपमा उहाँ हुनुहुन्छ। त्यसै गरी पेसा गायिकाको रूपमै हुनुहुन्छ भने कार्यकालको रूपमा उहाँ चाहिँ 2003 वर्षसम्म चाहिँ उहाँ चाहिँ निरन्तर लाग्नुभयो भने त्यसै गरी चिनारीको कारण चाहिँ नेपाली लोक सङ्गीत हो उनलाई चिनाउने काम। त्यसै गरी उनको तलब अहिले तलब भन्दा पनि दैनिक तलब भन्दा फरक पर्दैन, एउटा गीत गाएको 2 लाख लिन्छन् भन्ने कुरा गरिसकेँ। उचाइको रूपमा उनको 5 फिट रहेको छ भने धर्म उनी हिन्दू धर्ममा चाहिँ रहेकी छिन् र त्यसै गरी हिन्दू धर्मलाई आस्था राख्छिन् र जीवनसाथीको रूपमा लोकप्रिय लोकदोहोरी गायक तथा सर्जक सुन्दरमणि अधिकारी उहाँको श्रीमान हुन्। सन्तान 2 छन् भन्ने अहिलेसम्म पुष्टि भएको छ। त्यहाँभन्दा बढी के छ कस्तो छ बाहिरिएको छैन, त्यो चाहिँ पहिले नै पुष्टि भइसकेको कुरा हो। व्यक्तिगत जीवनको विषयमा थोरै जोड्छु। बिष्णु माझी सुन्दरमणि अधिकारीसँग 2068 सालमा चाहिँ 68 सालको मङ्सिरमा पोखराको राम मन्दिरमा विवाह गरेका थिए सुन्दरमणि अधिकारी र बिष्णु माझीले। बिष्णु माझी र बिष्णु माझीको चाहिँ जुम्लिया सन्तानकी आमा हुन्, उनको चाहिँ जुम्लिया सन्तान छन्। बिष्णु माझीको हालसम्म एउटा मात्र तस्बिर सार्वजनिक भएको अघिदेखि नै जानकारी गराए पनि जताततै उनको चाहिँ त्यही तस्बिर प्रयोग आएको छ। उनका समर्थकले भने उनको खोजी गरिराखेका छन् र उनको फोटो खोजे भने त्यही एउटा मात्र तस्बिर फेला पर्ने गर्छन्। तर उनले केही गीतमा लिपसिङ दिएकी छिन्, जसले गर्दा बिष्णु माझीका केही लिपसिङमा भएका तस्बिरहरू पनि झिक्न सकिन्छ। तर उनको अलिकति प्रष्ट बुझिने तस्बिर भनेकै एउटा मात्र छ। उनी नागरिकता तरिकाले, नागरिकतामा खिच्ने फोटोको तरिकाले प्रस्तुत भएकी छिन्। एउटा कान प्रष्ट देखिन्छ, अर्को कान देखिन्न। उनको अनुहारलाई प्रष्ट चिन्न सकिन्छ। त्यही तस्बिर यति बेला आम गीतहरूमा चाहिँ राखिन्छ र त्यही तस्बिरबाट धेरै गीतहरू चलेका पनि छन्। अब म साङ्गीतिक जीवनको विषयमा थोरै जोडिनु पर्छ, तर त्योभन्दा अगाडि उनी कस्ती गायिका हुन् भन्ने कुरातर्फ लाग्छु। उनी अलिकति सहन सक्ने तर धेरै अपहेलना गर्यो भने उनी एकदमै रुखो हुने गायिका पनि हुन्। उनले आफूलाई अपहेलना गर्नेप्रति जस्तो सुकै पनि सजाय दिन तयार हुन्छन्। उनको बारेमा धेरै खोजी गर्ने सञ्चार माध्यमहरू बरु थाके, तर बिष्णु माझी थाकेनन्। अनुहार किन नदेखाएकी बिष्णु माझीले भनेर धेरै पटक प्रश्नहरू उठ्यो, तर बिष्णु माझीले त्यसको सजिलै उत्तर दिइन्, म मेरो व्यक्तिगत विषयमा आफ्नो तरिकाले बाँच्ने अधिकार छ, मलाई केही गर्नु छैन। यता बिष्णु माझीका श्रीमान सुन्दरमणि अधिकारीले बिष्णु माझीलाई बन्धक बनाएर राखेका समाचारहरू बाहिरिएपछि यो विषय के हो भनेर सञ्चार माध्यमले खोताल्नु त स्वाभाविक नै हो। साँच्चीकै बिष्णु माझी बन्धक थिइन् त भन्ने प्रश्नमा फेवा टाइम्सले लिएको एउटा अन्तर्वार्तामा चाहिँ बिष्णु माझीकी आमा स्वर्गीय हुनुभयो यही वर्ष। उहाँकी आमाले चाहिँ भन्नुभएको थियो, छोरी बन्धक होइन, छोरीलाई ज्वाइँले सबैभन्दा बढी माया गर्छन् र छोरीले पाएको मायाप्रति चाहिँ हामी निकै खुसी छौँ। उनी आफ्नो अधिकार जमाएर उनी आफूलाई मन लागे बाहिर देखिन सक्छिन्, नलागे देखिन सक्दिनन्। उनको आफ्नो स्वविचार, स्व इच्छा हो, इच्छाभन्दा बाहिर उनी आफ्नो तरिकाले बाँच्न पाउने अधिकार त छ नि, कसले कसलाई भनेर हुने हो र? मेरो छोरी मेरो छोरीकै शैलीमा अगाडि बढेकी छिन्, त्यहाँ कसैले रोकटोक गर्नुपर्ने आवश्यकतै छैन। उनकै छोरी अर्थात् बिष्णु माझीको चाहिँ साङ्गीतिक यात्राको विषयमा पनि निकै खुलेर प्रशंसा गरिन् बिष्णु माझीकी आमाले, जबकि आफ्नो छोरीले गरेका हरेक गतिविधिहरूको खुलेर प्रशंसा गर्दै गर्दा साँच्चीकै नेपाली गीत सङ्गीतमा बिष्णु माझीको आगमनले एउटा शिखर चुमेको थियो भन्ने प्रष्ट हुन्छ। बिष्णु माझीले गाएका सबै गीत चर्चित छन्। बिष्णु माझी जब गीत सङ्गीतमा प्रवेश भइन्, जब बिष्णु माझीको योगदानको कदर हुन थाल्यो, उनको समग्र क्षेत्रमा उत्तिकै चर्चा र परिचर्चा हुन थाल्यो। जब दोहोरी क्षेत्रबाट प्रवेश गरेकी बिष्णु माझीले सुगम सङ्गीतमा पनि हात हालिन्। सुगम सङ्गीतका केही गीतहरूमा उनको गीत चर्चित भए। यता बिष्णु माझी देउडा अनि त्यसै गरी सालेजो, तप्पा लगायतका समग्र गीत गाउने एक गायिकाभित्र पर्छिन्। बिष्णु माझीले नेपाली लोकदोहोरी क्षेत्रमा निकै ठूलो योगदान पुर्याएकी छिन्। विशेष गरी लोकगीत, लोकसङ्गीतलाई र केही सुगम सङ्गीतलाई पनि उत्तिकै अगाडि बढाउन बिष्णु माझीले एक खालको भूमिका खेलेकी छिन् भने बिष्णु माझीको नेपाली लोकदोहोरी क्षेत्रको एउटा उचाइ बढाउन जति पनि दर्शक श्रोताको मन जितिराखेकी छिन्, त्यत्तिकै महँगी गायिका हुन् भनेर चिनाउन निकै कठिन भयो। गायिका बिष्णु माझी महँगो हुँदा नेपाली गीत सङ्गीतमा एउटा तरलता र तरङ्गता पनि आयो। बिष्णु माझीले यति धेरै चाहिँ रकम लिँदै गर्दा साँच्चीकै बिष्णु माझी महँगिनुको कारण चाहिँ नेपाली गीत सङ्गीतलाई पछाडि हटाउन हो कि भन्ने पनि प्रश्न उठ्यो भने अर्कोतिर नेपाली दोहोरी क्षेत्रमा पनि महँगो गायिका छिन् है भनेर गर्व गर्ने एक खालका दर्शक पनि छन्। बिष्णु माझीले अनुहार नदेखाएको भनेर धेरैले विवाद पनि गरे र धेरैले विरोध पनि गरे। यता बिष्णु माझीले अनुहार नदेखाउँदा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले पनि आफ्नो स्वविचार हो भन्ने प्रतिक्रिया दिएका छन्। तत्कालीन अध्यक्ष रहेका बद्री पङ्गेनीले सो समयमा बिष्णु माझीले अनुहार नदेखाउनुको कारणको चर्चा धेरै हुँदै गर्दा बिष्णु माझीको विषयमा रामजी खाँड लगायतका विभिन्न चर्चित गायकहरू पनि बोल्दै गर्दा यता लोकप्रिय गायक तथा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका अध्यक्ष बद्री पङ्गेनीले भने उनको आफ्नो विचार रहेको र उनीहरू आफै मिलेर श्रीमान श्रीमती नै मिलेर मिडियामा या सबै ठाउँमा आफ्ना अनुहारहरू नदेखाउने भन्ने खुलासा गरेका थिए। यता विष्णु माझीलाई 15 लाखसम्म, एउटा स्टेजमा 15 लाखसम्म चाहिँ दिने घोषणा गरी बोलाइँदा पनि उनीहरू गएका थिएनन्। अनुहार सार्वजनिक गर्नका लागि हामी जति पनि मूल्य तिर्छौँ भनेर स्टेज कार्यक्रम चलाउने धेरै चाहिँ स्टेजका जो उत्पादकहरू हुनुहुन्छ, स्टेजमा चाहिँ जब कार्यक्रमहरू तयार हुन्छन् त्यो ठाउँका जुन म्यानेजमेन्ट टिमहरूले चाहिँ विष्णु माझीलाई 15 लाख, 20 लाखदेखि 50 लाखसम्म हामीले पारिश्रमिक दिन तयार छौँ, तर स्टेजमा देखिनु पर्यो भन्ने खालका अनुरोध पनि गरेका थिए। तर यी सबै भनाइहरूलाई सुन्दरमणि अधिकारीले अस्वीकार गरेका छन्, ताकि विष्णु माझी बहुमूल्य हुन्, तर यसरी देखाउने होइन, देखाउने जबकि देखाउँदा सबैलाई एक खालको महत्त्व होस् विष्णु माझी भन्ने भनेरै सुन्दरमणि अधिकारीले आफ्ना श्रीमती अर्थात् विष्णु माझीलाई मिडियामा देखाउन खोजेका होइनन्। र त्यसै पनि विष्णु माझीको विषयमा यो खालको चर्चा हुँदै गर्दा, विष्णु माझीले नेपाली गीत सङ्गीतको इतिहास जोगाउँदै गर्दा विष्णु माझीको विरोध किन हुन्छ भन्ने प्रश्न उठ्न थालेको छ। यता विष्णु माझीसँग नवकलाकारहरूले गाउन भने निकै कठिन रहेको खुलेको छ। नवकलाकारहरूले 2 लाख तिरेर एउटा एल्बम गर्न निकै कठिन हुने र विष्णु माझीलाई लगानी गर्दा झन्डै 7-8 लाख एउटै गीतमा खर्च हुने भएकै कारण नयाँ पुस्ताले अलिकति गीत सङ्गीतमा लगानी गर्न नसक्ने धेरैको खुलासा छ। यता विज्ञहरू भन्छन् विष्णु माझीको पारिश्रमिक बढ्दै गर्दा नेपाली गीत सङ्गीतको माग भने त्यति नबढेको पनि बताउँछन्। नेपाली गीत सङ्गीतको बजार नेपालमै छ। नेपाली गीत सङ्गीत सुन्ने दर्शकहरू पनि यही क्षेत्रमा रहेको हुनाले यो गीत अन्तर्राष्ट्रिय गीत सङ्गीतको माहौलमा भिज्न नसक्नुकै कारण विष्णु माझीको माग अनुसारको गीत सङ्गीतको चर्चा अलिकति नहुने भएको हुनाले विष्णु माझीले यति ठुलो महँगो रेट लिनु चाहिँ ठिक नभएको विज्ञहरू बताउँछन्। विष्णु माझीको गीत सङ्गीतको चर्चा गर्दै गर्दा विष्णु माझीले गाएका गीतहरू जति चर्चित छन् ती सबै गीतहरूलाई खर्च गरेर त्यसको आम्दानीको स्रोत सबै कलाकारले पाए कि पाएनन् भन्ने प्रश्न पनि उठेका छन्। विष्णु माझीले पहिले 5,000बाट गीत गाउँथिन्, अहिले 2 लाख पुग्यो। उनले 5,000मा गाएको गीतहरूले कति लगानी उठायो, 5,000लाई फिर्ता गराए कि गराएन, या विष्णु माझीको लागि झन्डै नर्मल्ली 30-40 हजारसम्म खर्च गरेका कलाकारहरूले 40,000 उठाए कि उठाएनन्। आज विष्णु माझीको 2 लाख पारिश्रमिक पुग्दा 2 लाख उठ्ने गीत कुन छ त भनेर विज्ञहरू प्रश्न उठाउँछन्। यता विष्णु माझीले गाएको गीत सालको पातले अनुमानित 40 लाखभन्दा बढी कमाउन सकेको गुगलको मापनमा देख्न सकिन्छ भने लालु माईले पनि झन्डै 25 लाखभन्दा बढी कमाएको अनुमान गुगलमा देखिन्छ भने त्यसै गरी अर्को चर्चित गीत पिँडालुले पनि झन्डै 20 लाखभन्दा बढी आम्दानी गरेको गुगलमा देखिन्छ। तर यो भने यकिन सत्य होइन, यो हो या होइन भन्ने प्रश्न उठ्न सक्छ। यो चाहिँ गुगलमा आएको रकम हो र यो हुन सक्ने पनि हो र नहुन पनि सक्ने हो। नेपाली गीत सङ्गीतको इतिहासलाई जोगाउन विष्णु माझी र विष्णु माझीको टिमको ठूलो भूमिका छ। यी त रहे विष्णु माझीका विषयमा चर्चा र परिचर्चा। झन्डै 5000 भन्दा बढी गीत गाएकी विष्णु माझीको अब चाहिँ पारिश्रमिकदेखि लिएर उनको सांगीतिक यात्रासम्मको कुरा हामीले प्रस्तुत गऱ्यौँ। माझीले एक महिना 5 देखि 7वटा गीत गाउने जानकारी पनि तपाईँलाई गरायौँ। हुन त विष्णु माझीले एक समय यति पनि गीत गाएकी छिन्, दिनमै 4-5वटासम्म गीत गाउँछिन् र महिनामा 5-7वटा नर्मल्ली हो। उनले 5-7वटा गीत गाउँदा पनि 7 दुना 14 लाख उनको पारिश्रमिक हुन्छ भने यो समयमा भने विष्णु माझीका नयाँ गीतहरू आउन सकेका छैनन्। 2 लाख पारिश्रमिक भइसकेपछि विष्णु माझीको गीतको सङ्ख्या भने ह्वात्तै घटेको छ। उनको माग अनुसारको, उनको चाहिँ जुन माग बढिसकेपछि, उनको रकम बढिसकेपछि नवकलाकारहरूले लगानी गर्न सक्दैनौँ भनेर नयाँ कलाकारकै खोजी गर्न थालेका छन् भने वैकल्पिक कलाकारहरूको पनि उत्पत्ति हुन थालेको देख्न सकिन्छ। यता विष्णु माझीको स्वरको चाहिँ प्रशंसा सधैँ उस्तै रहेको जानकारी तपाईँलाई गराउँदै आजको श्रृङ्खलाबाट बिष्णु माझीले आवाज दिएका गीतहरू र बिष्णु माझीको विषयमा हामीले चर्चा गर्यौं। अर्को हप्ता लोकप्रिय गायक राजु परियारको विषयमा हामी चर्चा गर्नेछौँ। राजु परियार कहाँ जन्मे, कस्तो अवस्थाका कलाकार हुन्, के गर्दा नेपाली गीत संगीतको उचाइ अझ माथि पुग्यो भन्ने विषयमा हामी अर्को हप्ता चर्चा गर्ने जानकारी दिँदै यो श्रृङ्खलाबाट बिष्णु माझीको आवाजमा प्रस्तुत भएका सबै गीत संगीतका स्रष्टा, सर्जक तथा कलाकारहरूप्रति आभार प्रकट गर्दै अन्तिममा चाहिँ पागल नाम गरेर बजारमा आएको बिष्णु माझीकै आवाजमा रहेको यो गीत छोड्दै म तपाईँकै सुख दुःख अनि हाँसो रुदनको साथी कमल सरगम भोलिसम्मका लागि बिदा हुन्छु। नमस्कार, जय गीत, जय संगीत।